अब छोरा खाना पकाएर राखेको छ, खाना आइज।
खानु छैन मलाई कसैको खाना साना। तिमी नआऊ मेरो कोठामा, यहाँबाट गइहाल। तिम्रो अनुहार हेर्नु छैन मलाई, यहाँबाट गइहाल तिमी।
त्यसो नभन छोरा, म तेरो जन्म दिने बाउ हो।
के रे जन्म दिने बाउ रे? होइन तिमी मेरो बाउ। एउटा बाउ भएर एउटा जवान छोराको इच्छा पुरा गर्न नसक्ने त्यस्तो के बाउ? घृणा गर्छु म तिमीलाई। मैले तिमीलाई कति भने मलाई बाइक किनिदेऊ बाउ, बाइक किनिदेऊ भनेर, तर तिमीले सुनेर पनि नसुने झैँ गरेर कानमा तेल हालेर बसेका छौ।
मैले सुनेर पनि नसुने जस्तो गरेर बसेको छैन छोरा। मलाई पनि मन त छ नि बाबु तँलाई बाइक किन्दैन, तर के गर्नु, तेरो बाबु साह्रै गरिब छ। मलाई माफ गरिदे छोरा, मैले तेरो इच्छा पुरा गर्न सकिनँ।
इच्छा पुरा गर्न सकिन होइन बाउ, इच्छा पुरा गर्नुपर्छ तिमीले मेरो जसरी पनि। आफू गरिब छु भनेर कुरा टार्ने कोसिस नगर बाउ तिमी। त्यहाँ रामचन्द्र काकाहरूलाई पनि हेर, उनीहरू पनि हामी जस्तै त गरिब छन्। उनले पनि आफ्नो छोरालाई बाइक भने बाइक किन्दैका छन्, ल्यापटप भने ल्यापटप किन्दैका छन्। त्यसैले बाउ मलाई पनि जसरी बाइक चाहिन्छ चाहिन्छ।
बाइक बाइक बाइक, मैले तँलाई कति भन्नु तेरो बाबुसँग बाइक किन्ने औकात छैन भनेर। जा किन्दैन बाइक।
सरी सरी बाउ, म तिमीलाई हात उठाएँ बाउ, सरी।
वाह छोरा वाह, तैँले आज आफ्नो जन्मदिने बाउलाई हात उठाएको छैन?
मैले सरी भनिसकेँ त, तर बाउ तिमी किन कुरा बुझ्दैनौ के? एउटा जवान छोरा जुन लाउला खाउला भन्ने उमेरमा तिमीले केही इच्छा पुरा गर्न नसक्दा तिमीलाई अलिकति पनि लाज लाग्दैन?
लाज त मलाई होइन छोरा, तँलाई लाग्नु पर्ने हो। घरको स्थिति तँलाई सब थाहा छँदैछ, थाहा पाइ पाइ पनि किन जिद्दी गर्छ छोरा? भित्र भान्सामा खाना पस्काइराखेको छु, खान मन लागे आइज, नत्र भने म तँलाई धेरै कर गर्दिनँ बाबु।
खानु परेको छैन मलाई तिम्रो खाना साना, खाऊ तिमी आफै खाना, घिच। जबसम्म मलाई बाइक किनिदिनौ जबसम्म खान्न म खाना, र अबदेखि मलाई छोरा पनि भन्ने होइन।
आज पनि साइकलमा आयो होइन तिमी? तिमीलाई मैले कति भनिसकेँ बाइक किन बाइक किन भनेर, अझै सुन्दिनौ?
मैले बाउलाई भनिसकेको छु मलाई बाइक किनिदेऊ बाउ भनेर।
भनेर मात्र हुन्छ? हुनु पर्यो नि। साथीहरूका बिहा परे कारमा बाइकमा सर्र लाएर भेट्न आउँछन्, हाम्रो भने जहिले त्यही साइकल, त्यही पनि थोत्रो कबाडी।
मैले बाउलाई भनिसकेको छु त, किनिदिनु होला नि त मलाई एक दिन बाइक।
एक दिन त्यो तिम्रो एकादशको कथा जस्तो त होला नि। सुन, अब तिम्रो र मेरो अन्तिम भेट हो यो। माया गर्छु आजसम्म गरिरहे, तर अब म गर्दिनँ।
के भन्दैछौ सानो तिमी यो सब?
म ठिक भन्दैछु, जबसम्म तिमीले बाइक किन्दैनौ तबसम्म भेट्न र फोन गर्न नि पर्दैन।
के भन्दैछौ सानो तिमी यो? तिमीले बाइकसँग हो र माया लागेको, मसँग कुनै सरोकार छैन तिम्रो।
सुन, मसँग धेरै किचकिच नगर, तिम्रो मेरो सम्बन्ध आजदेखि यहीँ छुट्यो। जबसम्म तिमीले बाइक किनेर ल्याउँदैनौ तबसम्म मलाई भेट्न पर्दैन।
प्लिज सानो त्यसो नभन, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ सानो। म तिमीलाई आफूभन्दा धेरै माया गरेको छु सानो, प्लिज मलाई छोड्ने कुरा नगर तिमी।
मैले तिमीलाई छोड्ने कुरा कहाँ गरेकी छु र? जबसम्म तिमीले बाइक किन्दैनौ तबसम्म भेट्न पर्दैन पो भने हो मैले। ओके बाई, अब म तिमीसँग धेरै बहस गर्न चाहन्न।
सानो सानो प्लिज सानो मेरो कुरा त सुन सानो। अच्छा सानो, म बाउलाई भनेर जसरी पनि एउटा बाइक किनेरै छाड्छु।
त खालि किन बारम्बार यही कुरा मात्रै गरिरहन्छस्? मैले तँलाई कति भन्नु तेरो बाउ गरिब छ भनेर, तेरो बाउसँग बाइक किन्ने हैसियत छैन भनेर।
भनेपछि तिमीले मलाई साँच्ची नै बाइक किनिदिनौ? साँच्ची नै नकिनिदिने तिमीले मलाई बाइक?
मैले भने नि छोरा, तेरो बाउसँग तँलाई बाइक किन्ने पैसा छैन भनेर। त त नबुझ्ने त छैनस् नि बाबु।
तिमी पनि त नबुझ्ने छैनौ नि बाउ। एउटा जवान छोरालाई यो उमेरमा के के चाहिन्छ, के के इच्छाहरू हुन्छ भन्ने कुरा तिमीलाई त्यो अलि पनि थाहा छैन कि तिम्रो बुद्धि छैन?
बुद्धि मेरो होइन छोरा, तेरो रहेनछ।
भनेपछि तिमीले मसँग साँच्ची नै न्यु खोजेको? एक किनिदिनौ मलाई बाइक?
पैसै छैन।
दुई किनिदिनौ?
एक किन्दैन, दुई किन्दैन, तिन किन्दैन, किन्दै किन्दैन भयो अब।
के रे तिमीले मलाई बाइक किनिदिनौ रे?
मार्छस् मलाई, मार्छस्, ल मार मार, पिट मलाई, पिट, मार मार।
तिमीलाई मारिदिन्छ होइन, बरु म आफै गएर मरिदिन्छु बाउ। ठिक छ, नकिनिदिए नकिनिए त मलाई बाइक। अब म मरेपछि त तिमीलाई हाइसुक्क हुन्छ होला नि।
बाबु, बाबु ढोका खोल्न बाबु, तैँले के गर्नु लाग्यो?
अब म मरेपछि त तिमीलाई आइसुक्क हुन्छ होला नि बाउ।
बाबु ढोका खोल्न बाबु, बाबु ढोका खोल्न, तैँले के गर्नु लाग्यो बाबु?
म मरिदिन्छु, म मरिदिन्छु, म ढोका खोल्दै खोल्दिनँ, म मरिदिन्छु।
ढोका खोल्न बाबु, बाबु ढोका खोल्न बाबु, बाबु, बाबु ढोका खोल्न बाबु, तैँले के गर्नु लाग्यो?
अब म मरेपछि त तिमीलाई
बाबु ढोका खोल्न बाबु, बाबु तैँले के गर्नु लाग्यो त? बाबु यो बाबु त बाउलाई के क्या
छोड छोड मलाई नरोक। हो म बाउलाई, छोड मलाई मर्न देऊ, म मर्छु।
बाबु त्यसो नगर बाबु, बाबु त्यसो नगर न, मेरो तपाईँको अरू को छ बाबु, त्यसो नगर बाबु, बाबु, बाबु त्यसो नभन बाबु, मेरो तपाईँको अरू को नै छ र बाबु?
छोड छोड म मर्छु। छोड, छ तिम्रो दुनियाँ छ, म त को नै हो र तिम्रो। जाऊ एउटा बाइक किन्देऊ भन्दा नकिनिदिने यस्तरी बाउ हुन्छ। छोड म मर्छु।
त्यसो नगर बाबु, त्यसो गर्नु हुँदैन। ठिक छ बाबु, म तँलाई जसरी भए पनि एउटा बाइक किनेरै छाडिदिन्छु। छोरा, बाबु छोरा, छोरा, बाबु उठ्न, बाबु छोरा।
नभन मलाई छोरा, होइन म तेरो छोरा। जा गइहाल तँ यहाँबाट, नदेखा तेरो मलाई अनुहार। जा गइहाल तँ यहाँबाट।
ह्याप्पी बर्थडे छोरा, आज तेरो जन्मदिन हो। आज तेरो जन्मदिनको उपलक्ष्यमा तेरो अभागी बाबुको तर्फबाट यो सानो उपहार।
जा, चाहिँदैन मलाई यो तेरो गिफ्ट सिफ्ट, तेरो गिफ्ट त आफैले र तँ यहाँबाट गइहाल, तेरो अनुहार हेर्नु छैन मलाई।
एकचोटि त्यो उपहार खोलेर हेर बाबु।
के दिन सक्छस् र तैँले मलाई? के दिस होला र तैँले यसमा?
बाबु एकचोटि त्यो उपहार खोलेर त हेर।
के दिस? के छ यहाँ? के छ खोक्रो? के छ यहाँ? चाबी? के को चाबी बाउ यो?
अबदेखि यो तेरो चाबी हो बाबु, यो बाइकको चाबी हो।
बाइकको चाबी रे? कसको बाइकको बाउ?
तेरो छोरा तेरो, सिर्फ तेरो, तँलाई मैले बाइक किन्ने बाबु।
के रे बाइक किनिदेऊ रे मलाई? तिमीले मसँग मजाक गरेको त होइन नि बाउ?
नपत्याए बाहिर गएर हेर्न।
मलाई माफ गरिदेऊ बाउ, मैले तिमीलाई के के नराम्रो भने बाउ। हुन त म तिम्रो लागि माफ माग्न लायकको त छैन बाउ, तर पनि बाउ सक्छौ भने एउटा छोरो सम्झेर मलाई माफ गरिदेऊ बाउ।
माफी तैँले होइन बाबु, माफ त मैले माग्नुपर्ने तँसँग। तँलाई मैले पहिले बाइक किनिदिनु पर्ने हो, अहिले बल्ल किन्दैछु, मलाई माफ गरिदे बाबु।
होइन बाउ, माफ त मैले तिमीसँग माग्नुपर्ने हो बाउ। अनि बाउ तिमीसँग त पैसा थिएन, यस्तो नयाँ बाइक किनिदिने पैसा तिमीले कहाँबाट ल्यायौ त बाउ?
त्यो कुरा छोड्दे बाबु, मैले तेरो लागि जहाँबाट भए पनि बाइक किनेर ल्याइदिएँ नि त। बरु छोरा बाइक चलाउँदा राम्रोसँग चलाइस्, आज मैले तेरो सपना पुरा गरिदिएको छु बाबु।
Thank you बाउ, तिमीले तिमीसँग पैसा नहुँदा नहुँदै पनि तिमीले मेरो इच्छा र खुसीको लागि तिमीले मेरो लागि बाइक किनिदेऊ बाउ। म तिम्रो यो गुण कहिले पनि बिर्सने छैन बाउ। सानो, म यो के देख्दैछु? को यो केटो?
ऊ
को यो केटा? आखिर तिमीले मलाई धोका दियो होइन? तिमीले त्यही भनेर त हेर त, मैले नयाँ बाइक किने, मलाई बाउले बाइक किनिदिए।
तिमीले धेरै ढिला गरिसक्यौ प्रदीप, अब म तिमी बिना होइन ऊ बिना बाँच्न सक्दिनँ। जा।
के भयो तिमीलाई बाउ? के भयो बाउ? आँखा खोल न बाउ। बाउ, तिमीले हामीलाई छोडेर जान सक्दैनौ बाउ। आँखा खोल न बाउ। के भयो बाउ तिमीलाई?
बाबु, यो तिम्रो बाबाको गोजीमा चिठी रहेछ, लौ पढ।
छोरा, तैँले यो चिठी पढ्दा म धेरै माथि पुगिसकेको हुनेछु। त खुसी त छस् नि बाबु? मैले ढिलो भए नि तेरो इच्छा पुरा गरिदिएँ। तैँले बारम्बार मलाई बाइक चाहियो बाइक चाहियो भन्दा मैले तँलाई बाइक किन्दिन मन त थियो नि छोरा, तर के गर्नु, मसँग त्यत्रो पैसा थिएन। जब त मैले बाइक किन्दिन भनेर त पङ्खामा झुन्डेर मर्न खोजिस् बाबु, तब मलाई लाग्यो तँलाई एउटा बाइक जसरी पनि किनिदिउँ, तर मसँग पैसा थिएन बाबु। अनि मैले मेरो आफ्नो एउटा किडनी बेच्ने निर्णय गरेँ। अनि म हस्पिटल मेरो किडनी बेच्न भनेर गएँ, तर डाक्टरले यसो भन्यो।
हेर्नुहोस् काका, तपाईँको दुईवटा किडनी मध्ये एउटा फेल भइसकेको छ, त्यसले अब कुनै काम पनि गर्दैन। अब तपाईँ भन्नुहुन्छ अब अर्को किडनी झिक्छु भनेर, तर त्यो अर्को किडनी झिक्दाखेरि तपाईँ एकदम बाँच्ने चान्स त एकदम कम छ। अब के गर्नुहुन्छ?
केही हुँदैन डाक्टर साहब, बरु म मर्न तयार छु, तर दिनहुँ मेरो छोरा रोइरहेको म हेर्न सक्दिनँ। बिन्ती छ डाक्टर साहब, मलाई मृत्युसँग कुनै डर छैन, तर मलाई मेरो छोराको इच्छा जसरी भए पनि पुरा गर्नु छ।
ठिकै छ, अब तपाईँ त्यही भन्नुहुन्छ भने त अब मेरो भन्नु त के छ र? यदि तपाईँलाई भोलि गएर तलमाथि भयो भने म जिम्मेवार चाहिँ हुँदिनँ है, यति कुरा चाहिँ याद राख्नुहोस्।
हुन्छ डाक्टर साहब, म जति बाँचे पनि बाँचुन्जेलसम्म म मेरो छोराको खुसी हेर्न चाहन्छु।
तपाईँ कति महान बाउ हुनुहुन्छ, एउटा छोराको खुसीको लागि तपाईँ आफू मरेर भए पनि छोरालाई खुसी दिन चाहनुहुन्छ। ल ठिकै छ, तपाईँले यसमा साइन गर्नुहोला, त्यसपछि।
यसरी डाक्टरले भन्दै थिए, तपाईँको दुईवटा किडनी मध्ये एउटा ड्यामेज काम नलाग्ने भएको छ, अर्को निकाल्यो भने त बाँच्ने चान्स निकै कम हुन्छ भनेर। तर मलाई मृत्युसँग कुनै डर लागेन छोरा, किनकि त खुसी नहुँदा म कसरी खुसी हुन सक्थेँ र? अनि मैले तेरो खुसीको लागि मैले मेरो किडनी बेचेर तँलाई बाइक किनिदिएँ बाबु। छोरा, आफ्नो ख्याल राख है। मेरो याद आउँदा त्यही बाइकलाई हेरेर चित्त बुझा ल। बाइक चलाउँदा राम्रोसँग चलाएस् बाबु। उही तँलाई असाध्यै माया गर्ने तेरो अभागी बाउ। बाबु, तिमीले यो के गर्यौ बाउ? तिमीले यो के गर्यौ बाउ? तिमीले मेरो लागि किन यस्तो गर्यौ बाउ? बरु मलाई बाइक चाहिन्थ्यो।
छड, म मर्छु।
त्यसो नगर बाबु, त्यसो नगर।
मलाई नहेर है।
तपाईँको?
मेरो घरमा मम्मी बाबा।
अनि मम्मी बाबा अनि बहिनीको बिहे भइसक्यो कि भएको छैन त?
भएको छैन।
अनि बहिनीको बिहे गरिदिने होइन त?
पहिला म गर्ने। मलाई नहेर, मलाई नहेर। ओ हाँस त हाँस, ठिक छ।
उता देखाएर उता।